होइन हामी सबैलाई हरि शरणम। मैले त अहिले झन् मेरो जिन्दगीमा यो कुरा व्यावहारिक रूपमा पनि उत्रिसकेको छ। कहिलेकाहीँ एक्लै हुँदा सोध्छु, भगवान कृष्णले, भगवानले हरिले मलाई शरण नदिनु भएको भए, शिरमा हात नराखिदिनु भएको भए मेरो झन् के चाल हुन्थ्यो होला, हो कि होइन? यो माया ममता, हामी अल्झिने माया ममता, छोराको माया, छोरीको माया, बाउको माया, आमाको माया, यताउता सबै जसको माया भनेको पनि यो क्षणिक माया मात्रै हो। भगवान वास्तवमा चाहिने माया भनेको, शरण दिने माया भनेको, रक्षा गर्ने माया भनेको भगवानको मात्रै। पहिला पहिला भगवानको मायामा अलिक कम, अरू मायामा धेरै फसेर हिँड्यो, त्यति बेला जिन्दगी त्यस्तै हो। अहिले भगवानको शरणमा आइसकेपछि, भगवानको नाम जप्न थालिसकेपछि माया पनि पाएकै छु, सम्मान पनि पाएकै छु, साथ पनि पाएकै छु। संसारमा कोही नभएर भगवान मात्रै भइदिए पनि पुगिरहेछ भगवान। त्यही भएर हजुरहरूले पनि अरू भनेको यो देखावटी माया, छेडमडको माया हो। भगवानलाई नै सम्झिने, भगवानमा नै आफू समर्पित हुने, अर्पण गर्ने गर्नुपर्ने रहेछ। जिन्दगीलाई हामी जति सकारात्मक भएर जिन्दगीलाई सोच्न सक्यौँ, कुनै पनि कुरालाई जति सकारात्मक तरिकाले लिन सक्यौँ, त्यति सफलता प्राप्त हुन्छ जिन्दगीमा। मैले करिब करिब 7वटा कथाहरू गरेँ माघबाट यता। एउटा प्रसङ्ग मलाई जोड्न मन लागिरहन्थ्यो, तर उपयुक्त लागिरहेको थिएन। आज चाहिँ यहाँ अनौपचारिक प्रसङ्गहरू पनि छन् र जीवन बदल्ने केही प्रसङ्गहरू पनि मैले अनुभव गरेका मेरै आफ्नै केही अनुभवहरू म यहाँलाई साट्न चाहन्छु। यदि यहाँहरूमा धैर्यता छ भने जोरदार ताली बजाएर भगवानको नाममा जय जय भनौँ पहिला। राधे राधे। सकारात्मक सोच मानिसको जीवनमा एकदमै महत्त्वपूर्ण छ। अहिले त हामी धेरै जस्तो औपचारिक रूपमा शिक्षित पनि छौँ, कतै कतै यहाँहरूले लेखेको पनि देख्नु भएको होला। A negative mind never give you positive life. केही कुरा भए पनि नभए पनि सोच चाहिँ सकारात्मक हुनपर्छ। कहिले पनि नकारात्मक सोचले सकारात्मक जिन्दगी ऊर्जा दिँदैन। त्यही भएर सोच चाहिँ हामीले सकारात्मक बनाउनु पर्छ। पहिला पहिला म दोहोरीको यात्रामा, गायनको यात्रामा, यो काठमाडौँको महँगीसँग जुझ्नको लागि, सहरमा सङ्घर्ष गर्नको लागि दोहोरी साँझबाट मैले आफ्नो यात्रा सुरु गरेको हो। किनभने मेरो कुरा मलाई भन्दा यहाँहरूलाई धेरै थाहा छ, लुकाउनु पर्ने केही छैन, छिपाउनु पर्ने केही छैन, सबै कुरा खुल्ला किताब जस्तो छ। अनि त्यति बेला म भर्खरै सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दा दोहोरी साँझहरूमा, विभिन्न कार्यक्रमहरूमा सकेसम्म मान्छेको कलालाई भन्दा पनि सुन्दरतालाई हेर्ने चलन थियो।